हैन, यो जापानमा के विधि गर्मी बढेको। जापान गएपछि त म त आइसमा बसे झैँ हुन्छ, हिउँ खेल्न पाउँछु, मस्त चिसो हुन्छ भनेर यत्रो भक्कु भक्कु ज्याकेट लिएर आएको। त्यो ज्याकेट काम लाउनु त परे जाओस्, नेपालबाट ल्याएका कपडा पनि फतफते पोलेर अब लाउन सक्नु छैन हेर्नु। अनि आज बिदाको दिन, बुढाबुढीको नै बिदा। अनि त्यसपछि बिहान बिहानै के हामी 10 बजी उठियो। अनि त्यसपछि आज हेल्दी ब्रेकफास्ट बनाउँछु है बुढा। आज गर्मी पनि छ, अब एसी नलाई बस्नु छैन, अब गर्मी छ मस्त। अब मैले यो फ्रुट सलाद बनाउँछु अनि फेरि अन्डा बोइल गरेर मजाले खाउँ है त भनेर बुढालाई फकाइ फकाइ अनि एउटा स्याउ काटेँ, दुईवटा केरा काट्छु भने कति ठुलो केरा कि, अनि एउटै केराले पुग्यो। मजाले फ्रुट सलाद बनाएँ। अनि त्यसपछि अन्डा पनि बोइल गरेको मजाले फोकेर अनि काटेँ। त्यसपछि त बुढालाई त चिया नभई हुँदै हुन्न। म त चिया नभए त मैले त्यो नास्तै खाँदिनँ अरे। भगवान्, चिया लभर बुढालाई मैले के गरौँ? यो 48 डिग्रीको गर्मीमा पनि उहाँलाई चिया नभई हुँदैन क्या। अनि बुढोको खुसीको लागि त्यति त गर्नु पऱ्यो। अनि मैले चिया सिया पनि बनाएँ। अनि फेरि यो गेडागुडी के चना र केराउ फेरि सधैँ खानुपर्छ क्या मेरो बुढालाई। अनि आज थोरै थियो चना र केराउ भुटेको भिजाकोवाला, अनि फेरि जुन फ्रोजनवाला हरियो केराउ थियो नि त्यो पनि मिसाएर ट्याक्क एक कटोरा हुने जति गरेर मजाले भुटेँ। अनि भुटिसकेपछि उता चिया पनि रेडी भयो। पुरै मसालेदार चाहिन्छ कि गर्मी भनेर भएन, टक्क दुध पनि हाल्नु पऱ्यो, चिनी पनि टक्क, चियापत्ती पनि टक्क, एकदम कडक चिया बनाउनु पर्छ, चाहिन्छ कि मेरो बुढालाई। अनि यहाँ चिया पनि रेडी भयो, चना पनि रेडी भयो। त्यसपछि अब यसो मजाले राम्रो बनाएर ट्रेमा हालेर लैजाउँ न त, अब हुन्छ नि त एउटा बुढालाई इम्प्रेस गर्ने क्या भनेर। अनि फेरि यहाँ चाहिँ डल्ले खुर्सानी पनि अनि खानु पऱ्यो। यो डल्ले खुर्सानी चाहिँ हजुरहरूले यसरी राख्नुभयो हरियो खुर्सानी फ्रिजमा भने मजाले एक महिनासम्म मजाले चलाउन मिल्छ, कुहिँदैन। अनि यहाँ मजाले एसेम्बल गरेँ हेर्नु। अब यहाँ उहाँ पनि अन्डामा पनि चाट मसला लगाएँ। अनि यो फ्रुट स्यालेड भयो। त्यसपछि आजको हाम्रो यो नास्ता है। Thank you for watching, bye bye.